आलु फ्राई साउन 15 स्पेसल खिरसँग खानको लागि टक्क जोडी मिल्छ हैन त? पिरो पिरो पारेर फ्राई गर्दा त एकदमै मिठो हुन्छ हैन त? सुरुमा चाहिँ मैले आलु उसिने अनि बोक्रा तासे, त्यसपछि आफूलाई मनपर्ने साइजमा काटिसकेपछि अदुवा लसुन खलमा कुटे। पकाउने खाने काममा त ढिला गर्ने नै होइन नि हैन? अनि मैले चाहिँ तेल तताएँ, त्यसै गरी मुङ्ग्रेलो कालो जिरा के भन्नुहुन्छ सरर फुराइसकेपछि अलिकति प्याज राखेर परपर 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 भुट्छु। एउटा टमाटर, हरियो खोर्सानी, त्यसै गरी कुटेको अदुवा लसुन राखिसकेपछि सरर चलाउँछु। त्यसपछि चाहिँ स्वाद अनुसार नुन पनि राखिहाल्छु। बेसा राखिसकेपछि अलिकति रातो धुलो खोर्सानी राखिदिने। यो रातो धुलो खोर्सानी मैले घरमा नै तयार गरेकी हुँ। अब यो मरमसला सबै राम्रोसँग पाक्ने गरी लो हिटमा पकाउने है। एकदमै मिठो बास्ना आइसकेको छ पुरै घरै। जब मसला र तेल छुटिन थाल्छ त्यसपछि चाहिँ उसिनेर रेडी गरेको आलुलाई ओइरिने। आलुको लागि चाहिँ मैले मरमसला सबै राखिसकेकी छु। अब लास्टमा हरियो फ्रेस धनियाँ अनि अझै पिरो खान मन लाग्छ भने चाहिँ अलिकति हरियो खोर्सानी फेरि पनि थप्न सकिन्छ। अब टक्क यो मरमसलाहरू चाहिँ आलुको सबैतिर लाग्ने गरी मजासँग चलाई चलाई पकाउने, छोपी छोपी पकाउन पनि सकिन्छ। यसलाई चाहिँ 4-5 मिनट फ्राई गरिसकेपछि रेडी भइसकेको छ। मैले चाहिँ हरियो फ्रेस धनियाँ छरेँ अझै मिठो स्वादको लागि। ल यो धनियाँ पनि सबैतिर लाग्ने गरी चलाइसकेपछि हेर्नुहोस् त, कुरै कुरामा एकदमै मिठो साउन 15 स्पेसल खिरसँग खाने आलु चाहिँ रेडी भइसकेको छ।